विषयहरूलाई म छुनेछु, नभए त्यतातिर म जाने छैन। हामी यहाँ आज जुन कार्यक्रम राखेका छौँ यो जनसभा पनि होइन र यो आमसभा पनि होइन। हाम्रा विभिन्न खाले सभाहरू हुने गर्छन्। जनसभा एक प्रकारको हुन्छ, आमसभा एक प्रकारको हुन्छ। यसलाई हामीले वैचारिक राजनीतिक प्रशिक्षण तथा जनयुद्ध दिवस भनेर भनेका छौँ। हाम्रै कार्यकर्ताहरू, हाम्रै शुभचिन्तकहरूको बिचमा हामीले यो कार्यक्रमलाई राखेका छौँ। हामी जनयुद्धको 30औं उत्सव हामीले मनाउँदैछौँ। यद्यपि हामी 3-4 दिन पर पुगेका छौँ, प्रवासको ठाउँमा छौँ, बार मिलाउनु पर्ने, हामीले चाहेर पनि त्यही फागुन 1 गतेका दिन छुट्टी मिलाउन अप्ठ्यारो पर्ने हुँदा हामीले अलिकति आइतबारको दिन पारेर जनयुद्धलाई मनाउँ भन्ने मनसायले हामी यहाँ उपस्थित भएका छौँ। जनयुद्ध पनि जवान भएको छ, किन भन्दा 30 वर्ष भनेको त फुल जवान हुने बेला हो नि तपाईँको। 30औं वार्षिकी हामीले मनाउँदैछौँ। यहाँ मात्रै होइन, देशैभरि मनाउँदैछौँ, विदेशमा पनि मनाउँदैछौँ। किन हामीले सधैँ मनाउँदै त हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो गर्दै मनाउँदै आएका छौँ। सन्दर्भमा अहिले हामीले किन अझै बढी जोर लाउनु पर्ने स्थिति भयो भन्दा हाम्रा वर्ग बैरीहरूले हामीले जनयुद्ध दिवस मनाउने सरकारले दिएको छुट्टीलाई क्यान्सल गर्ने, जनयुद्ध दिवस भनेर संविधानमा सरकारी कुनै पनि कागजहरूमा नलेख्ने, नेपालको कानुनले चिन्दैन जस्ता अपव्याख्याहरू अहिलेको अदालतले गरेको छ। कैयौँ निर्णयहरू हाम्रो सरकारले गरेका हिजो प्रचण्डको पालामा थाहा पाउनु भएको छ, तिनलाई पनि अदालतले बदर गर्ने गरेको छ। जुन हामीले हाम्रै जनमुक्ति सेनाका बारेमा गरेका हुन्, अरू अन्य निर्णयहरू धेरै यस्ता निर्णयहरू छन्, तपाईँहरूले हेर्नु भएको छ। हामीले निर्णय गर्छौँ, अदालतले उल्ट्याइदिन्छ। यो किन यसो भएको होला तपाईँहरूले थाहा पाउनुहुन्छ। ती अड्डा अदालतमा पनि धेरै मान्छे हाम्रा छैनन्, नगण्य छन्। पुरानै खाइपाई आएका, पञ्चका पालाका, हिजो धेरै पढेका, हामी त युद्धमा थियौँ, त्यहाँसम्म वकालत गर्दै जानेहरू त तिनीहरू नै छन्। तिनले हाम्रो जनयुद्धलाई बुझिदिने कुरो पनि भएन, तिनले बुझ्नुपर्छ भन्ने पनि छैन। यो जनयुद्ध हामीले तिनले गर्ने भनेर गरेका नै होइनौँ, नेपाली जनताको हितमा छ भनेर हामीले गरेका हौँ। हामीले जनयुद्ध सुरु गर्दा पनि अझै पर जानुहोस् तपाईँ, सुरु त हामीले गऱ्यौँ 52मा, 52भन्दा अझै परको कुरो तपाईँलाई म बताइदिन्छु। 52भन्दा पहिला प्रचण्ड कमरेड 45मा महासचिव भइसकेपछि श्रद्धेय अध्यक्ष कमरेड किरणजीले छोडिसकेपछि जो मोटो मसालको अन्तिम सम्मेलन चितवनमा भएको थियो, किरणजी हट्ने पार्टी नेतृत्वबाट प्रचण्ड हुने, जो म स्वयं पनि त्यो मोटो मसालको पनि अन्तिम कार्यक्रममा नि सहभागी भएको मान्छे हो म। करिब करिब म 41 वर्षबाट यो पार्टीमा छु, 17 वर्षबाट लिएर अहिलेसम्म। ल कान्छा नाच्न पर्यो भनेर म नाच्ने गर्थेँ त्यो बेला, अहिले हजुरबा भन्ने बेला भइसक्यो होइन, लागो लाइछौँ। त्यसो भयो उहाँ महासचिव भइसकेपछि उहाँको तीक्ष्ण बुद्धिले गर्दा अब हामीले एक्लै त केही गर्न सक्दैनौँ। समान सिद्धान्त हुनेहरू सैद्धान्तिक रूपमा मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, माओवाद वा विचारधारा मान्नेहरू नेपालमा हुने नयाँ जनवादी क्रान्ति सशस्त्र सङ्घर्षको बाटोबाट हुन्छ भन्ने कुरो स्वीकार्नेहरू, चीनको सर्वहारा सांस्कृतिक क्रान्तिलाई स्वीकार्नेहरू, नेपालको एमाले लगायत तमाम खाले संशोधनवादीहरूको तीव्र भण्डाफोर गर्ने जति पनि कम्युनिस्ट पार्टीहरू छन् तिनका बिचमा एकता हुनुपर्छ भनेर एउटा ठुलो बहस चल्यो। अहिले जसरी पार्टीहरूको बिचमा एकता हुन्छ त्यसरी त्यो बेला हुन्थेन। त्यति बेला समान सिद्धान्त लक्ष्य विचार हुनेहरूको बिचमा एकता गर्न पर्यो भनेर धेरै छलफल हामीले हाम्रो पार्टीभित्र गऱ्यौँ। त्यसपछि गएर तपाईँहरूलाई कतिको थाहा छ, मसालबाट मोहन विक्रमजी आउनु भएन, बाबुरामजी फुटेर आउनुभयो, एउटा मसाल बनाएर आउनुभयो शीतल कुमारको नेतृत्वमा। अहिले हामीले जसलाई हरिबोल गजुरेल पनि भन्छौँ, उहाँको नेतृत्वमा बाबुरामजी आउनुभयो होइन। सर्वहारावादी श्रमिक सङ्गठन भन्ने थियो चितवनतिर, ठुलै उ गर्थ्यो, रूपलाल विश्वकर्माको नेतृत्वमा, उहाँ पनि यो एकतामा आउनुभयो। निर्मल लामाजी पनि आउनुभयो र हामीले चितवनमा 2048 सालमा एकता महाधिवेशन गऱ्यौँ।
15 दिन लगाएर गरेका थियौँ। त्यो चितवनको महाधिवेशनमा हामीले के भनेका थियौँ भने 48 सालमा दीर्घकालीन जनयुद्धको तयारी गरौँ भनेका थियौँ। यो बडा गहिरो कुरो छ। के भन्यौँ? दीर्घकालीन जनयुद्धको तयारी गरौँ, किनभने कुनै पनि काम बिना तयारी त हुँदैन। हामीले घर बनाउने भनौँला, बिहा गर्ने भनौँला, बिहा गर्ने भन्दा बित्तिकै तपाईँको सर सामान, घर गहना, रासन पानी, लत्ता कपडा धेरै ठुलो तयारी गर्नुपर्ने हुन्छ नि। चाहे घरै बनाउने कुरो भन्नुहोस्। हामी जब त्यो महाधिवेशन गर्न बाहिर निक्ल्यौँ, अब यिनी फटेङ्ग्राहरूले गर्छन् जनयुद्ध, यिनीसँग गुलेली पनि छैन, केही पनि छैन, अब यिनले जनयुद्ध गर्ने रे भनेर हामीलाई उडायो त्यो बेला। तपाईँहरूलाई मैले 48को कुरो गर्दैछु, 48बाट 51सम्मको खोप उडाए। हामीले भन्यो, हामीले अहिले युद्ध भनेका छैनौँ साथीहरू, बिना तयारी कुनै काम हुँदैन। हामीले दीर्घकालीन जनयुद्धको तयारी गरौँ भनेका छौँ। सैद्धान्तिक तयारी, वैचारिक तयारी र प्राविधिक तयारी। बिना तयारी त केही हुँदैन। हामीले त्यो गर्दै गएर 51 सालमा फेरि जनयुद्ध गर्ने कि नगर्ने भन्ने विषयमा पहिला एकता भयो। निर्मल लामाजी फुट्नुभयो, तिमीहरूले त युद्ध गर, म त अब काठमाडौँ गएर म यो लडाइँमा छैन है भनेर हिँड्नुभयो। हामीले हुन्छ भन्यौँ। 51 सालमा गएर बल्ल पार्टीको नाम एकता केन्द्रबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर हामीले राख्यौँ। 51मा पुग्दाखेरि 51मा त्यहाँ पुगिसकेपछि 52मा गएर हामीले फेरि युद्धको घोषणा गऱ्यौँ। हामीले अलिकति चाँडै गर्न खोजेका थियौँ एक आधा वर्ष, त्यहाँ केही आन्तरिक उसले गर्दा फेरि 52मा गएर हामीले घोषणा गऱ्यौँ र जनयुद्ध हामीले गऱ्यौँ। मैले भन्न खोजेको हामीले जनयुद्ध गरिसकेपछि अहिलेका मसाल जस्ताले यो 3 महिनाभन्दा टिक्दैन, यो 6 महिनाभन्दा टिक्दैन, के के भनेनन् हामीलाई, सबै भने, भन्ने जति भने, तर हामी उनले गर्ने भनेर गरेको पनि होइन, उनले रोक भनेर रोक्ने पनि होइन। नेपाली जनताको हितमा चाहिँ यहाँ सङ्घर्ष गर्नुपर्छ भन्ने दृढ अठोटसहित मूर्ति या मुक्ति भनेर हामीले आएका थियौँ। सायद त्यति बेला हामी पार्टी सदस्य बन्ला, अहिले त हामीले अलि सस्तै बनाउँछौँ, अहिले हाम्रो पार्टीलाई भोट हाल्नेलाई बनाउँछौँ कि यति बेला।